सबभन्दा पहिले हजुरलाई मेरो नमस्कार। मेरो नाम विश्वेश्वर प्रसाद सिंह हो, रतुवामाई 3 महादेवा हो। यहाँ 4-5 वर्ष भयो यहाँ बिरुवाहरू रोपेको। यहाँ पहिला हाम्रो बरु मरुभूमि थियो, गाईबस्तु चराउने ठाउँ थियो। अनि बाहिरबाट आएर यसो गर्दा यस्तो जमिनमा त अहिले उपयोग गर्ने सिजन हो। यहाँ यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसो हुन्छ, विज्ञहरू आएर अनि मलाई भन्दा मैले ल त्यसो गर्दा म यहाँ सबै जनतालाई फकाएँ फुलाइ लिएँ। अनि यहाँ वृक्षारोपण गरौँ, जडीबुटी लगाएको छ। यहाँ वृक्षारोपण भन्नुपर्छ, यहाँ जडीबुटी हो कि सब जति बिरुवाहरू देख्नुभएको छ हजुरले, यो सब जडीबुटी हो। अब जडीबुटी लगाइसकेको छ। त्यतिखेर खोला यहाँ थिएन, खोला पूर्व साइडमा थियो, बगिराखेको थियो। अनि अहिले हुर्किसकेको छ। अब जडीबुटी काट्ने बेला भयो, त्यो पत्ताहरू काट्ने बेला भयो। अब खोला छेउमा आइसकेको छ। अब यसको लागि सरकारले केही धेरै त नभए केही मात्रै गरिदियो भने धेरै राहत हुने थियो यो कम्पनीलाई पनि, यहाँको किसानहरूलाई पनि। अब यहाँदेखि 1 नम्बर अहिले साबिकको महादेवा साबिकको 3 नम्बर, 2 3 नम्बर, 5 नम्बर, 6 नम्बर, 1 नम्बर, 7 नम्बर एकदम जोखिममा छ। यो ठाउँ लग्यो भने, यो 5 नम्बरको हालको ठाउँ लग्यो भने उता 6 नम्बर, 1 नम्बर पनि जान्छ, उताको किसानहरू पनि मर्छ। अहिले माथिको यसले गर्दा पनि तलको किसानहरू पनि धेरै हिम्मत पाएर बालीनाली लगाएको थियो उनीहरू। हामीले लाइन ल्याइसकेको छु, त्यो लाइनले पनि तलको किसानहरूलाई धेरै सुविधा भएको छ। उनीहरू पनि पुरा हौसलाका साथ मकै धान दुइटै बाली लगाएको छ धेरै रात भएर। अब यो खोला आइसकेर उहाँहरू पनि त्रास भइसकेको छ। उहाँहरू पनि हामीलाई ल गरिदिनुहोस् केही। गाउँको जनताहरू तपाईँहरूलाई थाहै छ, गाउँसम्म मात्रै, चिया दोकानसम्म मात्रै कुरा गर्ने हो, ठाउँमा जान सक्दैन। अब वार्डमा गयो, अरू ठाउँमा कुरा गर्यो, सुन्नेवाला कोही छैन। अहिले बजेट छैन। हामी पनि कतिचोटि नगरपालिका गइसक्यौँ, वार्डमा गइसक्यौँ। अब हुन्छ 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 भन्यो, हामी आशमा बस्यौँ। अहिले आएर अब खोला पनि पुग्यो, अहिले आएर केही छैन, बजेटै छैन भन्छ।
जस्तै अब भनेपछि यो तपाईँलाई खेतीयोग्य जमिन चाहिँ भनेपछि अब लगभग यो खोलाले कटान गर्यो भने कति बिघा जति क्षति हुन्छ के छ?
यहाँ हजारौँ बिघाभन्दा बढी। यहाँ 3 नम्बर साबिक महादेवा 3 देखि 8सम्म, यो भने 5वटा वार्ड पर्छ, 5वटा वार्ड जान्छ, हजारौँभन्दा बढी हुन्छ यहाँको जग्गा।
भनेपछि यो खोलाले के प्रत्येक वर्ष धार परिवर्तन गर्छ कि के छ?
प्रत्येक वर्ष होइन, अब यहाँ कहिले यता र कहिले उता होइन, 2 वर्ष 3 वर्षमा त्यहाँको मुख हेरेर। अब त्यसलाई मुखै सिधा पारिदिएको भए त्यस्तो हुने थिएन होला। अब यता हल्लिरहन्छ, खोला हल्लिरहन्छ, हल्लियो भने त यता काट्यो, फेरि अर्को साल अलिकति छेउमा काट्यो, अर्को साल अलिकति छेउमा काट्यो, त्यस्तो गरिरहन्छ।
भनेपछि यहाँ निकै नै जोखिम छ।
एकदम निकै जोखिम भइसकेको छ।
यहाँ स्थानीय सरकार, प्रदेश सरकारले कुनै चासो लिएको छैन?
कसैले अहिले चाखो लिएको छैन। कतिचोटि नगरपालिकाबाट पनि निरीक्षण गरेर गएको छ, नापेर पनि गयो, हुन्छ हामी गर्छौँ, हुन्छ हामी गर्छौँ भनेर पनि आश्वासन दियो यहाँको जनतालाई। अहिले हाल आएर हामी पनि ढुक्कै बस्यौँ, हुन्छ केही टर्मन हुन्छ, अस्थायी भए पनि हुन्छ। हाल आएर चाहिँ अब बजेट छैन भनेर उनीहरू पनि हात उठाइसक्यो। हजुर, अब प्रदेशले केही गर्छ भनेर आशा छ, तर खोइ प्रदेश अब चुनाव पनि उनीहरूको नजिक आउँदैछ, अब आउँछ कि बा उनीहरू।
जस्तै अब यो तपाईँलाई बिघो बिघामा जुन अहिले जडीबुटी लगाइएको छ, यो भोलि खोलाले त नि यो सबै कटान गर्छ कि गर्दैन? कति
एकदम जडीबुटीलाई कटान गर्ने एकदम पुरा सम्भव छ।
यहाँ कति प्रजातिका जडीबुटीहरू छन्?
भने 42 प्रजातिका छ मैले जानेपछि।
ए।
हो, अब म त पहिला 42 प्रजातिको भनेर आइसकेको थियो, फेरि थप्यो यसपालि।
ए, फेरि थप्यो।
भनेपछि 120 जातिसम्म आइपुग्यो अरे त्यहाँ।
भनेपछि खोलाको तटबन्धन भएन भने यो चाहिँ जडीबुटीहरू पनि नोक्सान।
पुरै नोक्सान हुन्छ।